त्यस्तै खुसीको कुरा, गुल्मी क्षेत्र नम्बर 1 का जो हामी बीच हुनुहुन्छ, असाध्यै खुसीको कुरा छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जोहाङवासीहरूले ताली बजाएर उहाँलाई सम्मान र स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ बस्न माफ गर्नुहोला, धनेन्द्र कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु र हाम्रा संस्थाका सदस्यहरूले खादा उडाएर सम्मान व्यक्त गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा चेलीबेटी जुन ज्वाङबाट बिहा भएर जानुभएका चेलीबेटीहरू, भान्जीहरू, अन्य दाजुभाइहरू सबै यहाँ ज्वाङवासीहरूको एउटा यहाँ जमघट भएर धेरै वर्षपछि यहाँ भेटघाट गरेर कोही कोही प्रत्येक वर्ष भेट भए पनि कोही धेरै वर्षपछि यहाँ उपस्थित हुनुभएको होला। यहाँ उपस्थित भएर दुःख सुख साटासाट गरेर तीजको जुन भाकामा छम छम नाचेर हामीहरूले रमाइलो गर्ने।
हाम्रा यी नेताहरूलाई सद्बुद्धि प्रदान गरिदिएर गाँजा खेतीलाई वैधानिक गरिदिने हो भने हामी कुनै पनि ठाउँमा जानु पर्दैन। हाम्रै गाउँठाउँको हाम्रै गाँजा खेतीबाट नै हामी प्रशस्त धनी हुनेछौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिर बेचिनु पर्ने थिएन। र यो म अहिले पनि पशुपतिनाथलाई।
सम्पूर्ण उपस्थित सम्पूर्ण बुवा आमा दाजु भाउजू दिदीबहिनीहरूप्रति सादर नमन गर्दछु। कुरा पहिले पनि आइसकेको छ, हामी 2073 सालदेखि निरन्तर रूपमा यस तीज मिलन दरखानी कार्यक्रम गर्दै आइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको।
दोस्रो, हामीलाई सधैँ गिजाइरहने सडक पुलहरू, डहरेको पुल, नादीको पुल, मलाई लाग्छ विष्णु भण्डारी भारसे खोलाको पुल, जहाँ चारवटा पुलहरू छन्। डहरेको पुल अहिले हामी काम गर्न सुरु गरेका थियौँ, अहिले भर्खर पुगेको छ र अहिले हामी चारवटै पुलहरूलाई पैसा छुट्याएका छौँ, जो अस्ति पनि भनेको थिएँ।
सबैका समस्या पनि समाधान भएका छन्, दोहोरो आइजाइको कुरा पनि भएको छ। यस कारणले यही तीज अवसरको, तीज पावन अवसरको उपलक्ष्यमा सबै विशेष गरेर दिदीबहिनीहरू र अहिले उपस्थित दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै।